दर्शकवृन्द नमस्कार, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द 5 दिनमा 5 भिआइपी पक्राउ, एक हाजिरी जमानी रिहा, अरू को को पर्दैछन् त पक्राउ, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द सरकार बनेको 5 दिनमा 5 भिआइपीहरू पक्राउ गरिएको छ। बालेन्द्र नेतृत्व सरकार बनेको पहिलो दिनदेखि मङ्गलबारसम्म पुग्दा 5 जना पक्राउ परेका छन्। तीमध्ये एकजनालाई हाजिरी जमानीमा छाडिएको छ। दर्शकवृन्द सरकार गठन भएको दिनदेखि मङ्गलबारसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेश सांसद रेखा शर्मा र काठमाडौँ जिल्ला तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालले पक्राउ गरेको थियो। तीमध्ये रिजालले मङ्गलबार हाजिरी जमानीमा छाडेको छ। दर्शकवृन्द सरकारले ओली र लेखकले शनिबार बिहान झिसमिसेमै नियन्त्रणमा लिएको हो। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई शनिबार बिहान पक्राउ गरेको थियो। सही कसुरमा काठमाडौँ तत्कालीन सिडिओ रिजाल पनि पक्राउ परे। पूर्व ऊर्जा मन्त्री खड्कालाई सम्पत्ति शुद्धिकरणको कसुरमा नियन्त्रणमा लिएको छ। दर्शकवृन्द ओली र लेखकले अनुसन्धानका लागि 5 दिन समय लिएको छ। सर्वोच्च अदालतले पनि उनीहरूलाई पक्राउ गर्नुको कारण मागिरहेको छ। दर्शकवृन्द सरकारले आइतबार साँझ नेकपा एमालेबाट लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई पक्राउ गरेको छ। पहिलो मुद्दा नचल्ने निर्णय भइसकेको मुद्दालाई उनलाई सरकारले पक्राउ गरेको छ। काठमाडौँ बाहिर स्थित निवासबाट उनलाई पक्राउ गरिएको थियो। ओलीलाई पक्राउ परेपछि 5 दिनदेखि नेकपा एमाले आन्दोलन उत्रिएको छ। एमाले देशभर आन्दोलन कार्यक्रम सार्वजनिक गरिरहेको छ। ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई हिरासत मुक्त गराउन माग गर्दै सर्वोच्च अदालतमा आइतबार नै बन्दी परीक्षण रिट दायर भएको छ। ओलीलाई हिरासत मुक्त गराउन माग गर्दै आइतबार ओली पत्नी राधिका साकेले रिट दायर गरेकी थिइन् भने लेखकले पनि हिरासत मुक्त गराउन पत्नी यशोदा लेखकले आइतबार नै रिट दायर गरेकी छिन्। ओलीलाई जाँच आयोगको प्रतिवेदनको सिफारिसमा आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैर कानुनी भएको दावीसहित रिट दायर भएको हो। कुनै पनि जाँचबुझ वा छानबिन गर्ने निकायको सुझाव वा प्रतिवेदनका आधारमा सिधै व्यक्तिहरू पक्राउ गर्ने कुरा कानुन सम्मत नहुने उक्त रिटमा जिक्र गरिएको छ। दर्शकवृन्द यता ओलीको पक्राउ गैर कानुनी रहेको दावी गर्दै दायर गरिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश बेगराज पोखरेलले एकल इजलासले सरकार तथा सम्बन्धित सुरक्षा निकायका कारण पेश गर्न आदेश दिएको हो। यससँगै ओलीको पक्राउ प्रक्रियामाथि कानुनी बहस सुरु भएको छ। दर्शकवृन्द अब ओली र लेखकलाई के होला कारबाही, कति वर्ष होला त जेल सजाय, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द यता शोभा पाठक नेकपा एमालेका सचिव महेश बस्नेत कानुन दायराबाट कदापि उम्कन नसक्ने दावी गरेकी छिन्। मङ्गलबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै पाठकले सचिव बस्नेत कुनै पनि हालतमा उम्कन नदिने र कानुनी दायरामा ल्याएर छाड्ने चेतावनी दिएकी छन्। सरकारले ल्याउन नमिले पनि कानुनले आफूले कानुन दायराबाट पक्राउ गर्ने बताइन्। उनले कठालो समातेर माइतीघरमा घिसार्दै ल्याउने समेत अडान राखेकी छिन्। महेश बस्नेत कदापि उम्कन सक्नुहुन्न, कानुनी दायरामा ल्याएरै छाड्छु, म बाचा गर्छु, यो कुनै आरोप होइन। सुदन गुरुङ र बालेन शाहको धावा दिएर बोल्दैछन्। सरकारले ल्याउन मिल्दैन होला, तर मैले ल्याउन मिल्छ, म कठालो समेत माइती घरबाट घिसार्छु, शोभा पाठकको भनाइरहेको छ। के पक्कै शोभा पाठकले घिसार्लिन् त, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकहरूले आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आर्जु राणा देउवा र उनका छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा ठुलो परिमाणमा जग्गा रहेको तथा तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,786.36 वर्गमिटर अर्थात् 115 रोपनीभन्दा बढी जग्गा रहेको देखिएको छ। आर्जु राणाको नाममा मात्र 20,340.94 वर्गमिटर 39 रोपनी 15 आना 3 पैसा क्षेत्रफलमा 7 किता जग्गा विभिन्न जिल्लामा रहेको छ। यी जग्गाहरू डडेलधुरा, कैलाली, मकवानपुर र बर्दियामा फैलिएका छन्। दर्शकवृन्द त्यस्तै जयवीर सिंह देउवाको नाममा 38,445.42 वर्गमिटर 75 रोपनीभन्दा बढी जग्गा काठमाडौँ, काशी, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। काठमाडौँको साबिक चपली स्थित 966 वर्ग मिटर जग्गामा बनेको घर भने हाल विवादको केन्द्रमा परेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन क्रममा बुढानीलकण्ठ उक्त घर प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि जलेको घर भत्काउन 37 लाख रुपियाँमा ठेक्का लागेर काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्न निर्देशन दिएको छ। प्रहरी उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधतामाथि थप प्रश्न उठाएको छ। हाल सम्बन्धित निकायहरूले सम्पूर्ण सम्पत्तिको विस्तृत अनुसन्धान अघि बढाइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुरमा एक वृद्धमाथि भएको दुर्व्यवहारको घटनाले राजनीति तथा सुरक्षा संयन्त्रलाई एकैचोटि सक्रिय बनाएको छ। दर्शकवृन्द, घटनामा संलग्न आरोपित रामशरण शर्मा बजगाई पक्राउ परेसँगै गृहमन्त्री सुदन गुरुङ स्वयं पीडित वृद्ध घरमै पुगेका छन्। घटनापछि गृहमन्त्री यस्तो प्रत्यक्ष उपस्थितिलाई धेरैले सरकारको द्रुत प्रतिक्रियाको रूपमा हेरेका छन्। पीडित पक्षले पनि कठिन अवस्थामा राज्यबाट तुरुन्तै साथ पाएको भन्दै प्रतिक्रिया दिएको छ। गृहमन्त्री गुरुङले उक्त घटनाले आफूले समेत मानसिक रूपमा असर पारेको बताएका छन्। त्यसपछि उनले तुरुन्तै सम्बन्धित निकाय कारबाही अघि बढाउन निर्देशन दिएका थिए। सोही निर्देशनपछि ललितपुर प्रहरीले आरोपितलाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया अघि बढाएको छ। यो घटनाले नागरिक सुरक्षाप्रति राज्यको जिम्मेवारी, उच्च पदस्थ नेतृत्वको प्रत्यक्ष संलग्न र कानुनी प्रक्रियाको गति यी सबै पक्षलाई एकसाथ बहसको केन्द्रमा ल्याएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद सचिवालय संसद अधिवेशन आह्वान भएसँगै त्यसको तयारीका लागि सर्वदलीय बैठक बोलाएको छ। संसद प्रतिनिधित्व गरेका दर्शकवृन्द, संसदमा प्रतिनिधित्व गरेका सबै दललाई आज बुधबार अपराह्न 1 बजे सर्वदलीय बैठकको निम्ति आमन्त्रण गरिएको सांसद सचिवालयका एक प्रवक्ता क्राम गिरीले जानकारी दिएका छन्। दर्शकवृन्द, राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको यही चैत 16 गतेको सिफारिस अनुसार यही चैत 19 गते अपराह्न 2 बजे सङ्घीय सांसद दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। सोही अनुसार संसद पहिलो बैठक यही चैत 19 गते अपराह्न 2 बजे हुँदैछ। बैठकले सभामुख र उपसभामुखको निर्वाचन प्रक्रिया अघि बढाइनेछ। प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलको सहभागिता रहनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले मङ्गलबार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको निरीक्षण भ्रमण गरेका छन्। निरीक्षण भ्रमण क्रममा गृहमन्त्री गुरुङले सशस्त्र प्रहरी बल नेपालमा भए गरेका काम कारबाही बोर्ड जानकारी लिनुका साथै केन्द्रीय परिचालन कक्ष अनुगमन तथा गुनासो व्यवस्थापन इकाइ बोर्डले रिसोर्स एन्ड रिसर्च सेन्टर तथा विपद उद्धार सामग्रीहरू समेत अवलोकन गरेका छन्। दर्शकवृन्द, भ्रमण क्रममा गृहमन्त्री गुरुङ विपद व्यवस्थापन बोर्ड चासो राख्दै सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूले विपद सुरु हुन अघि नै तयारी हालतमा रहन निर्देशन दिएका छन्। उनले आपद विपद र कोभिड-19 को समस्या सशस्त्र प्रहरी बल नेपालसँग हातेमालो गरी नागरिकको जीवधनको सुरक्षा गर्नका लागि आफू समेत अग्रसर रहेको स्मरण गर्दै आगामी दिनमा पनि आम नागरिकले आपद विपदको समयमा सशस्त्र प्रहरी बल नेपाल छ भन्ने महसुस हुने गरी काम गर्नुपर्ने बताएका छन्। गृहमन्त्री गुरुङले विपद समय समेत सशस्त्र प्रहरी बल नेपाल एउटा अब्बल सुरक्षा निकायको रूपमा परिचालित भएको बताउँदै विपदमा परेका नागरिकहरूको तत्काल उद्धार कार्यका लागि 2वटा हेलिकप्टर तयारी हालतमा राख्न मन्त्री गरी मन्त्रालयले काम गरिरहेको पनि बताएका छन्। उनले ड्युटीमा समय जुनसुकै ठाउँमा परिचालन हुँदा नागरिक र सुरक्षाकर्मी एउटै हो भन्ने भावना बोकी सबैमा नम्र व्यवहार गर्नुपर्ने उल्लेख गर्दै आपद विपद परेको नागरिक उद्धार खटिँदा नागरिकको मात्र नभई उद्धारमा खटिने सुरक्षाकर्मीले आफ्नो सुरक्षा आफ्नै परिचालन हुने व्यवस्था ल्याउनु पर्ने मन्त्रालयले काम गरिरहेको पनि बताएका छन् भने दर्शकवृन्द, सशस्त्रको मुख्यालयमा गृहमन्त्री गुरुङले 8 घण्टा बिताएका छन्।